नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। धनगढीको फुलबारीमा आसरा सुधार गृह सञ्चालन। सुधार गृहमा लागु औषध दुर्व्यसनीहरूलाई प्रहरीको निगरानीमा स्वास्थ्य परीक्षण, उपचार र मनोपरामर्श सेवा दिइने। आफ्नो प्रदेशको विकास र समृद्धिका लागि संघीय सरकारसँग जुझ्न समेत तयार हुने सुदूरपश्चिमका मुख्यमन्त्री शाहको भनाई। संघीय सरकारसँग आफूहरू अल्झिन नचाहेको तर्क। धनगढी उपमहानगरपालिका विरुद्ध जग्गा कारोबारीले दायर गरेको रिटमा सर्वोच्च अदालतद्वारा कारण देखाउ आदेश। धनगढीले कार्यविधि जारी गर्नुको कारण पेश गर्नुपर्ने। र धनगढीमा जारी छैटौं फारवेस्ट पशुपति कप फुटबल प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा, फाइनल खेल पौष 14 गते हुने। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले आफ्नो प्रदेशको विकास र समृद्धिका लागि संघीय सरकारसँग जुझ्न समेत तयार हुने बताउनु भएको छ। प्रदेशको विकास र समृद्धिका लागि संघीय सरकारसँग आफूहरू अल्झिन नचाहेको उहाँको भनाइ थियो। काठमाडौँमा भएको कार्यक्रममा सुदूरपश्चिम लगानी तथा विकास सम्मेलन र पर्यटन व्यवसायको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले यस्तो प्रतिक्रिया दिनुभएको थियो। उहाँले यस क्षेत्रको विकासका लागि नै लगानी सम्मेलन गर्न लागि पनि स्पष्ट पार्नु भएको थियो। मुख्यमन्त्री शाहले देशभित्रै लगानीको वातावरण बनाउन सके मात्रै बाह्य मुलुकबाट पनि लगानी भित्राउन सकिने भएकाले सुदूरपश्चिम प्रदेशको विकासमा पनि निजी क्षेत्रले जुट्नुपर्ने तर्क राख्नु भएको थियो। कैलालीको धनगढीमा लागु औषध दुर्व्यसनीलाई राख्न आसरा सुधार केन्द्र सञ्चालनमा आएको छ। कैलाली र कञ्चनपुरका 22वटा स्थानीय तहहरूको सहयोगमा फुलबारीमा आसरा सुधार केन्द्र सञ्चालनमा आएको हो। नेपाल प्रहरी श्रीमती संघको निगरानीमा सुधार केन्द्र रहनेछ। धनगढी उपमहानगरपालिका 14 फुलबारीमा रहेको भवन सहितका संरचनाहरू प्रहरी श्रीमती संघलाई सुधार केन्द्र सञ्चालनका लागि उपलब्ध गराइएको छ। केन्द्र सञ्चालनका लागि धनगढी उपमहानगरपालिकाले भवन, फर्निचर, जेनेरेटर तथा कार्पेट सहितका सामग्री सहयोग गरेको छ। नगर प्रमुख गोपाल हमालले सुधार केन्द्र सञ्चालनका लागि आवश्यक भौतिक सामग्री सहयोग गरेको बताउनुभयो। उहाँले दुर्व्यसनीमा परेका परिवारका सदस्यका कारण घर परिवार तहस नहस भइरहेको भन्दै सुधार केन्द्र सञ्चालनमा सहयोग गरेको बताउनुभयो।
हामी सुदूरपश्चिमवासी जहिले पनि पूर्वमा भएपछि पश्चिम हुँदै हुँदै आउने होइन क्या, अब पश्चिमबाट देखाउने हो। त्यस कारण यो अस्ताउन मात्रै पश्चिम आउने होइन कि हामीले यहाँबाट सिकाउने दिन, किनभने भन्छ नि पश्चिमी देश भनेको के हो? पश्चिमी देश भनेको के हो? विकसित देश। हामी भन्छौँ नि त, को भनेको पश्चिमा हो। पश्चिमा भनेको के हो? एकदम तरक्की गरेका देशहरू, युरोपहरू क्या तरक्की गरेको देश हो भने हामी पनि पश्चिममा छौँ, हामी पनि कम छैनौँ भन्ने कुरा आत्मविश्वास हामी हुनु पर्यो। र विशेष गरिकन म प्रदेश प्रमुखज्यू डिआई साहबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले एकदम यो काममा मात्र होइन, यो काममा त अब उहाँ रात दिन भनेर लाग्नुभयो। यो सुदूरपश्चिमभरि जुन अपराध र जुन तस्करीको थियो एकपछि अर्को कसैलाई पनि कन्सिडर गर्नु भएको छैन र समातेको समातै हुन्छ। मेरोबाट करोडौँ रुपियाँ चाहिँ राजस्व पनि सङ्कलन भएको छ, हेरेसमेन्ट भएको छ र जुन एउटा अब यहाँ त बसमा पनि चाहिँ फल्स बटन बनाएर ल्याएको पनि उहाँले समात्नु। त्यस कारण उहाँको नेतृत्वमा रहेको सुदूरपश्चिम प्रहरीलाई पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण चाहिँ हाम्रो अध्यक्षज्यू लगायत नगर प्रमुखहरूज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। मेरा सहयोगी 14 नम्बर वडाको अध्यक्षज्यू, 18 नम्बरको वडा अध्यक्षज्यू, त्यसै गरेर चाहिँ तपाईँको 19 नम्बरको वडा अध्यक्षज्यू लगायत फुलबारीको सम्पूर्ण जनतालाई धन्यवाद पनि दिन चाहन्छु। र अर्को कुरा के पनि भन्न चाहन्छु भने अब फुलबारीको दिन फिरेको सोच्नुहोस् है तपाईँहरू, अब फुलबारीको दिन फिरेको सोच्नुहोस् होइन। धनगढी उपमहानगरपालिकाले अब चाहिँ नि सेकेन्ड सिटी भनेर चाहिँ नि फुलबारीलाई डेभलप गर्ने भन्ने हामीले प्रण गरेका छौँ, हामी गर्छौँ। र हाम्रो यसमा अर्को पनि एउटा प्लान के छ भने यो प्लान यहाँबाट जो चाहिँ नि भनौँ न युवाहरूले अब बाहिर त जाने, समाजमा त जाने, समाजमा पुनर्स्थापन कसरी हुने, मलाई लिने हो कि होइन, अथवा मैले केही जानेको छैन, म फेरि के रोजगारी गर्ने। विशेष त के भने यसरी चाहिँ सुधार गृहमा गएको मान्छेहरू केही काम नपाएर फेरि त्यहीँ फर्किँदो रहेछ कि। त्यसैले हामीले के गरेका छौँ भने यसलाई तालिमसँग जोड्ने। हाम्रो यहाँ एउटा ट्रेनिङ स्कुल बनिरहेको छ, भोकेसनल ट्रेनिङ स्कुल। त्यो ट्रेनिङ स्कुलमा अहिले 4वटा चाहिँ नि ट्रेनिङहरू भइरहेछ, दुईवटा अहिले खुलेको छ। र म यहाँ अध्यक्षज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छु, त्यो निःशुल्क ट्रेनिङ सेन्टर हो 3 महिनाको, र त्यहाँबाट दक्ष जनशक्ति भएर निक्लिन्छ। आवश्यक परे अरू पनि यहाँबाट निक्लिने बेलामा दक्ष जनशक्ति भएर त्यो मान्छे निक्लियोस्।
सुधार केन्द्र सञ्चालनका लागि कैलाली र कञ्चनपुरका 22वटा स्थानीय तहहरूले आर्थिक सहयोग गर्ने सम्झौता समेत गरेका छन्। धनगढीले 10 लाख, नगरपालिकाहरूले 5-5 लाख तथा गाउँपालिकाहरूले 3-3 लाखका दरले आसरा सुधार केन्द्र सञ्चालनका लागि प्रहरी श्रीमती संघलाई सहयोग गर्ने सम्झौता छ। उपमहानगरपालिकाले फुलबारीमा रहेको भवन सहितको जग्गा 20 वर्षका लागि सुधार केन्द्रलाई उपलब्ध गराएको छ। प्रहरी श्रीमती संघले तेस्रो शाखाका रूपमा धनगढीको फुलबारीमा आसरा सुधार केन्द्र सञ्चालन गरेको हो। केन्द्रमा दुर्व्यसनीमा परेकाहरूलाई राखिनेछ। दुर्व्यसनीमा परेकाहरूलाई सुधार गर्ने लक्ष्य आसरा सुधार केन्द्रको छ। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले 20 वर्षका लागि सम्झौता भए पनि प्रहरीले लामो समयसम्म आसरा सुधार केन्द्र फुलबारीमा सञ्चालन गर्ने बताउनुभयो। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले भविष्यका ढोकाहरू लागू औषधले बन्द गरेको बताउनुभयो। बाजुरा, बैतडी सहितका पहाडी जिल्लाहरूमा पनि जालो फैलिएको छ। आपूर्ति रोक्न खुला सिमानाका कारण समस्या भएको छ। फुलबारीमा सञ्चालनमा आएको आसरा सुधार केन्द्रमा 200 दुर्व्यसनीसम्म राख्न सकिने क्षमता छ। उनीहरूलाई बिरामीको शैलीमा उपचार गरिनेछ। प्रहरीले एम्बुलेन्स सहितको उपचार सेवा उपलब्ध गराउनेछ। प्रहरीमा हिरासतमा राखिने दुर्व्यसनीहरू अब आसरा सुधार केन्द्रमा राखिनेछन्। कैलालीका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले सबै सुरक्षा संयन्त्रको सहयोगमा लागु औषधको कारोबार कम गर्ने बताउनु भएको छ। प्रहरीले उनीहरूबाट मासिक न्यूनतम शुल्क समेत लिनेछ। खाना, आवास र अध्ययनको गरेर 4 महिनामा 58,000 रुपैयाँ आसरालाई दुर्व्यसनीले बुझाउनु पर्नेछ। उनीहरूले औषधिको 2,500, मर्मत तथा सुधारको 1,000, पोसाकको 4,500 गरेर 66,000 रुपैयाँ तिर्नुपर्नेछ। थप उपचार गर्नुपर्ने भएपछि मासिक 14,500 रुपैयाँ तिर्नुपर्नेछ। धनगढी उपमहानगरपालिका विरुद्ध जग्गा कारोबारीले दायर गरेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश नभई कारण देखाउ आदेश मात्र दिएको छ। न्यायाधीश तिल प्रसाद श्रेष्ठको एकल इजलासले बुधबार भएको सुनवाईमा अन्तरिम आदेश जारी नहुने आदेश भएको हो। जग्गा प्लटिङ सम्बन्धी कार्यविधि लागू गरिएपछि धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमाल समेत विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरिएको थियो। कार्यविधि विरुद्ध जग्गा कारोबारी उपेन्द्र प्रसाद अवस्थीले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको छ। अब सर्वोच्चले अदालतमा धनगढीले कार्यविधि जारी गर्नुको कारण पेश गर्नुपर्नेछ। वरिष्ठ अधिवक्ता वीरबहादुर जेठाराका अनुसार सर्वोच्च अदालतको एकल इजलासले जग्गा व्यवसायीले गरेको रिटमा अन्तरिम आदेश दिएन। धनगढी उपमहानगरपालिकाले तत्कालीन अवस्थामा जग्गा प्लटिङ सम्बन्धी कार्यविधिले निवेदकको अधिकार हनन हुने अवस्था नदेखिएकाले कारण देखाउ आदेश मात्र सर्वोच्चको एकल इजलासबाट भएको छ। उपमहानगरपालिकाको कार्यालयले धनगढी उपमहानगरपालिकाको जग्गा प्लटिङ सम्बन्धी कार्यविधि 2080 राजपत्रमा प्रकाशित गरेर 10 मिटरको सडक हुनुपर्ने मापदण्ड लागू भएपछि जग्गा कारोबारीले विरोध गर्दै आएका छन्। कञ्चनपुरका झण्डै 6000 उखु किसानले अनुदान पाउने भएका छन्। उखु उत्पादन गरे बापत जिल्लाका किसानले अनुदान पाउने भएका हुन्। कोष तथा लेखा नियन्त्रण कार्यालयका अनुसार उखु उत्पादन गरे बापत जिल्लाभित्रका करिब 6000 किसान 32 करोड 66 लाख रुपैयाँ अनुदान पाउन योग्य देखिएका छन्। कोष नियन्त्रक सबिन बनले 5763 उखु किसानलाई अनुदान रकम वितरण गरिने बताउनु भएको छ। गत आर्थिक वर्ष 2079-80 मा उखु बिक्री गरे बापत जिल्लाका किसानले उक्त अनुदान रकम पाउने भएका छन्। कञ्चनपुरका सहायक प्रमुख जिल्ला अधिकारी धर्मराज जोशीको संयोजकत्वमा रहेको भुक्तानी सिफारिस समेतले गरेको सिफारिसका आधारमा विभिन्न 6 बैंक मार्फत किसानले अनुदान रकम पाउने भएका छन्। केन्द्रबाट उखु किसानका लागि अनुदान रकम वितरण गर्न अख्तियार आइसकेको जानकारी दिएको छ। दुवै उद्योगबाट प्राप्त वितरण र सिफारिस समितिले गरेको सिफारिसका आधारमा प्रति क्विन्टल 70 रुपैयाँका दरले अनुदान रकम वितरण गर्ने तयारी भइरहेको बताइएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय औद्योगिक तथा लगानी प्रवर्धन महाशाखाले आर्थिक वर्ष 2078-79 मा उखुको समर्थन मूल्य प्रति क्विन्टल 520 रुपैयाँ तोकेको थियो। मन्त्री परिषद बैठकले उखु किसानको अनुदानको रकम भुक्तानी दिने निर्णय यसअघि नै गरिसकेको छ। यो वर्ष उखुको मूल्य प्रति क्विन्टल 565 रुपैयाँ निर्धारण गरिएको छ। अब किसानले 70 रुपैयाँ अनुदान सहित 635 रुपैयाँ पाउने भएका छन्। बेलौरी नगरपालिका 10 शिवनगरमा रहेको महाकाली सुगर इन्डस्ट्रिज प्रणाली र पुनर्वास नगरपालिका 2 दशरथ बस्तीमा रहेको भागेश्वर केमिकल प्रणालीमा गत वर्ष जिल्लाका उखु किसानले बिक्री गरेको उखु बापत यस वर्ष अनुदान रकम पाउन लागेका छन्। दार्चुलामा घर जलेर एक शिशुको मृत्यु भएको छ। नौघाट गाउँपालिका 3 हापरीमा एक घरमा आगलागी हुँदा 4 महिने शिशुको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। बुधबार साँझ 7:30 बजेतिर स्थानीय रणवीर टमटाको घरमा आगलागी हुँदा उहाँका 4 महिनाका छोरा विजय प्रकाशको ज्यान गएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक गोविन्द भण्डारीले जानकारी दिनुभयो। विद्युत सर्ट भएर घरमा आगो लाग्दा टमटाको 2 तले 6 कोठे घर जलेर नष्ट भएको छ। आगलागीबाट घरभित्र भएका अन्न, लत्ता कपडा, भाँडाकुँडा पुरै जलेको प्रहरी निरीक्षक भण्डारीले बताउनुभयो। कैलालीको गोदावरी नगरपालिकाको प्रशासनिक भवनको फेरि उद्घाटन नगर्न आग्रह गरिएको छ। 2078 चैत्र 14 तेघरीमा निर्मित नयाँ प्रशासनिक भवनको उद्घाटन भएकाले दोहोर्याएर उद्घाटन नगर्न नगर प्रमुख वीरेन्द्र भट्टलाई ध्यानाकर्षण पत्र बुझाइएको छ। बुधबार गोदावरी नगरपालिकाका नगर उपप्रमुख सहित 21 जना जनप्रतिनिधिले नगरपालिकाको भवन पुनः उद्घाटन नगर्न आग्रह गरेका हुन्। नगर प्रमुखलाई बुझाइएको ध्यानाकर्षण पत्रमा नगरपालिकाको प्रशासनिक भवनको उद्घाटन भइसकेकाले पुनः उद्घाटन नगर्न आग्रह गरिएको छ। पत्रमा अघिल्लो स्थानीय सरकारले गरेको काम फेरि दोहोर्याएर गर्नु कानून सम्मत उचित नभएकाले उक्त कार्य नगर्न नगराउन ध्यानाकर्षण पत्रमा पेश गर्दछौं उल्लेख गरिएको छ। ध्यानाकर्षण पत्रमा उपप्रमुख शारदा देवी रोकाया, 5 नम्बर ओडाका ओडा अध्यक्ष सुद्धिराम चौधरी, 6 नम्बर ओडाका अध्यक्ष जागुराम चौधरी, 7 नम्बर ओडा अध्यक्ष कलावती साउद र 8 नम्बरका ओडा अध्यक्ष गोविन्द चौधरी सहित 17 जना ओडा सदस्यले हस्ताक्षर गर्नुभएको छ। संविधानमा भएका दलित सम्बन्धी व्यवस्था पूर्ण रूपमा कार्यान्वयन गराउनका लागि कञ्चनपुरमा दबावमूलक अभियान सञ्चालन गरिएको छ। हामी हाम्रा लागि पटक पटक लड्यौं, अरूका लागि अब उठौं लडौं भन्ने मूल नारासहित कञ्चनपुर जिल्लाव्यापी अभियान सञ्चालन गरिएको छ। निर्णायक तहमा दलित समुदायको प्रतिनिधित्व सुनिश्चित गर्नका लागि जिल्लाका 9वटै स्थानीय तहमा अभियान सञ्चालन गरिएको दलित अगुवा सीबी लुहारले बताउनु भएको छ। उहाँका अनुसार पालिका स्तरमा गठन भएका समितिले दलित समुदायको हक अधिकारका लागि जागरण ल्याउन बैठक, छलफल, अन्तर्क्रिया सँगै दबावमूलक कार्यक्रम सञ्चालन गरिने तयारी छ। गाउँपालिकामा गठन हुने उपभोक्ता समिति, विकास निर्माण सम्बन्धीका समिति, विषयगत समिति, रोजगारी लगायतका क्षेत्रमा पूर्ण रूपमा समानुपातिक प्रतिनिधित्व सुनिश्चित गराउनका लागि समितिले पैरवी गर्ने बताइएको छ। अभियान अन्तर्गत गठन हुने समिति विशुद्ध रूपमा गैर राजनीतिक संगठनका रूपमा रहने बताइएको छ। कैलालीको अतरियामा पुस 26 गतेदेखि सुदूरपश्चिम प्रादेशिक महोत्सव सञ्चालन हुने भएको छ। अतरिया उद्योग वाणिज्य संघको आयोजनामा पुस 26 गतेदेखि माघ 7 गतेसम्म महोत्सव सञ्चालन हुने आयोजकले जानकारी दिएको छ। बुधबार पत्रकार सम्मेलनको आयोजना गर्दै पुस 26 गतेदेखि महोत्सव सञ्चालन गर्ने अतरिया उद्योग वाणिज्य संघले जानकारी दिएको हो। महोत्सवमा विद्यार्थीलाई 50 रुपैयाँ टिकट र अन्यलाई 100 रुपैयाँ टिकट तोकिएको छ भने अपाङ्गता भएका व्यक्तिलाई प्रवेश निशुल्क छ। महोत्सव अतरियाको लामिताल परिसरमा गरिने अतरिया उद्योग वाणिज्य संघका महासचिव शंकर खड्काले जानकारी दिनुभएको छ। बैतडीको सुर्नया गाउँपालिकामा तेस्रो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता यही पुस 14 गतेदेखि सुरु हुने भएको छ। गाउँपालिकाले एक सूचना जारी गर्दै वडा नम्बर 5 मा रहेको रौलेश्वर मावि राम किबरायलमा यही पुस 14 गतेदेखि 16 गतेसम्म सञ्चालन हुने सूचनामा उल्लेख छ।
पालिकाले प्रतियोगितामा सहभागी हुनका लागि पालिकाभित्रका सम्पूर्ण विद्यालयलाई अनुरोध पनि गरेको छ। प्रतियोगितामा छात्र छात्रा भलिबल, कबड्डी, एथलेटिक्स अन्तर्गतका खेलहरू हुनेछन्। जिल्ला खेलकुद विकास समितिले पुस मसान्तसम्म यहाँका सबै पालिकालाई पालिका स्तरीय प्रतियोगिता सम्पन्न गर्न भनेको छ। सोही अनुसार यहाँका स्थानीय तहहरूले पालिका स्तरीय प्रतियोगिता आयोजनाको तयारी गरिरहेका छन्। स्थानीय तह स्तरीय प्रतियोगिता सम्पन्न भएपछि माघमा जिल्ला स्तरीय रनिङ सिल्ड सञ्चालन हुने जिल्ला खेलकुद विकास समितिले जानकारी दिएको छ। बैतडीको सुर्नया गाउँपालिका वडा नम्बर 4 स्थित भनौली स्वास्थ्य चौकीले आफ्नो सेवा क्षेत्रभित्रका घर घरमै पुगेर नसर्ने रोगका बिरामीहरूको खोजी गर्ने अभियान नै थालेको छ। नसर्ने रोगका बिरामीहरूको जोखिम बढ्दै गएपछि जनचेतना फैलाउन र बिमारीहरूलाई आवश्यक स्वास्थ्य सेवा प्रदान गर्न बिरामी खोज्ने अभियान सुरु गरिएको स्वास्थ्य चौकीका प्रमुख सुरेन्द्र महराले जानकारी दिनुभएको छ। पालिकाभित्रको उत्कृष्ट स्वास्थ्य संस्थाको रूपमा रहेको स्वास्थ्य चौकीले सेवा क्षेत्रभित्रका ज्येष्ठ नागरिक लगायतलाई लक्षित गरेर यो अभियान सञ्चालन गरेको जनाएको छ। सुगर, प्रेसर, दम लगायतका नसर्ने रोगहरूको जोखिम बढिरहेका बेला यस्ता रोगहरूबाट बच्ने उपायका साथै रोग लागिसकेकाहरूलाई उपचारमा ल्याउनका लागि अभियान सञ्चालन गरिएको स्वास्थ्य चौकी प्रमुख महराको भनाइ छ। दैनिक खानपिन, जीवनशैली लगायतका कारणले नसर्ने रोगहरूको जोखिम बढ्दै गएपछि पालिकाभरि नै नसर्ने रोगका बिरामीहरूको खोजी अभियान सुरु गरिएको सुनया गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख रामसिंह महराले बताउनु भएको छ। बझाङको बित्थडचिर गाउँपालिका 9 उडी स्थित भूमिराज करैला भवानी जात्रा सम्पन्न भएको छ। हरेक वर्ष मंगिर शुक्ल चतुर्दशी र पूर्णिमाका दिन लाग्ने उक्त जात्रामा बझाङका मात्रै नभएर सीमावर्ती बैतडीका दर्शनार्थीहरू समेत पुग्ने गरेका छन्। हरेक वर्ष धान्य पूर्णिमाका दिन उक्त मन्दिरमा भव्य जात्रा लाग्ने गरेको बित्थडचिर गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष हरिचन्द्र जोशीले बताउनु भएको छ। भूमिराज करैला भवानी जात्रामा धामी नाच मुख्य आकर्षणको रूपमा रहेको वडा अध्यक्ष जोशीले बताउनुभयो। चतुर्दशीको रात्रि र पूर्णिमाको दिन बाजा गाजा सहित धामी नाच्ने गरेका छन्। यो नाच नै यो जात्राको मुख्य आकर्षणको रूपमा रहेको वडा अध्यक्ष जोशीले बताउनुभयो। जात्राको अवसरमा देउडा समेत हुने गरेको छ। यो वर्ष पनि महिला तथा पुरुषहरूको सहभागितामा देउडा कार्यक्रम सम्पन्न भएको बित्थरचिर गाउँपालिका वडा नम्बर 9 का वडा सदस्य मानसिंह रावलले जानकारी दिनुभएको थियो। वैदेशिक रोजगारीमा जाँदा महिलाहरूलाई बढी चुनौती रहेको वैदेशिक रोजगारमा गएर फर्किएका महिलाहरूको भनाइ छ। वैदेशिक रोजगार तथा सम्बन्धी महिलाको अवस्था विषयक अन्तर्क्रिया कार्यक्रममा धनगढीमा सहभागी भएका वैदेशिक रोजगारबाट फर्किएका महिलाहरूले यस्तो कुरा बताउनु भएको हो। नेपालबाट पछिल्ला दिनहरूमा दैनिक हजारौं संख्यामा महिला पनि विदेश पलायन भइरहेका छन्। तर त्यहाँ गएपछि भने जस्तो रोजगारी नपाएर उनीहरूले दुःख खेप्नु परेको बताइएको छ। भाषाको अभाव र कुनै सिप नभएपछि उनीहरू बढी समस्यामा पर्ने गरेका छन्। श्रम विभागको तथ्याङ्क अनुसार नेपालमा अहिले वैदेशिक रोजगारमा जानेहरूको कुल तथ्याङ्कको 17.8% हिस्सा महिलाको छ। 2078 सालको जनगणना अनुसार 21,80,582 जना विदेशमा रहेका छन् भने जसमध्ये 17,88,675 पुरुष 82.2% रहेका छन् भने 3,80,817 जना महिला रहेका छन्। आर्थिक वर्ष 2079-80 मा मात्र 7,71,327 जना महिला वैदेशिक रोजगारमा जान श्रम स्वीकृति लिएका छन्, जबकि आर्थिक वर्ष 2077-78 मा 6,30,878 महिला विदेशिएका थिए। राष्ट्रिय जनगणना अनुसार 2068 का अनुसार परिवारले दिएको सूचनालाई आधार मान्दा मध्यपूर्वका आप्रवासी मध्ये 6 देखि 7% महिला मध्यपूर्वीय देशहरूमा आप्रवासी कामदारको रूपमा रहेको देखाएको थियो। कञ्चनपुरको कृष्णपुर नगरपालिका 2 बङ्क सालघारीमा बगर खेती गर्ने किसानलाई निशुल्क अनुदानमा रासायनिक मल वितरण गरिएको छ। ओडा कार्यालयको चालु आर्थिक वर्षको स्वीकृत बजेटबाट 80 जना किसानलाई डीएपी रासायनिक मल वितरण गरेको हो। कल्पना किसान समूह मार्फत बगर खेतीमा संलग्न किसानलाई 17 क्विन्टल डीएपी मल अनुदानमा वितरण गरिएको कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष अर्जुन साउदले जानकारी दिनुभयो। बगर खेतीमा संलग्न परिवारको आय स्तरमा वृद्धि गर्नका लागि बगर खेतीमा अनुदान दिइएको वडा अध्यक्ष साउदको भनाइ छ। उहाँका अनुसार नगरपालिकाको कृषि विकास शाखाले बगर खेतीमा संलग्न किसानलाई बिउ बिजन र प्रविधिमा सहयोग पुर्याउँदै आएको छ।
बगर खेतीमा संलग्न किसान धीरेन्द्र राणाले वडा कार्यालयबाट विगतमा पनि सहयोग हुँदै आएको चर्चा गर्दै मलखाद अनुदानमा उपलब्ध गराएर खेती गर्ने किसानको हौसला बढाउनमा मद्दत पुगेको बताउनुभयो। बगर खेतीमा मुक्त कमैया परिवारका व्यक्ति बढी संलग्न रहँदै आएका छन्। बनहरा नदीको बगरमा मुक्त कमैयाले विगत एक दशकदेखि खेतीलाई निरन्तरता दिँदै आएका छन्। बगर खेती गरेर मुक्त कमैया परिवारले मौसम अनुसार 60,000देखि 3 लाखसम्म आम्दानी लिने गरेका छन्। बगरमा लौका, फर्सी, तरबुजा, काँक्रा लगायतको खेती हुने गरेको छ। यहाँ उत्पादित तरकारी महेन्द्रनगर, धनगढी सहित काठमाडौँसम्म बिक्रीका लागि पुग्ने गरेको छ। मुक्त कमैया परिवारले फुटकर रूपमा बनहरा नदी छेउको पुल नजिकैको सडक छेउमा बसेर तरकारी बिक्री गर्दै आएका छन्। कैलाली र कञ्चनपुरबाट अवैध भन्सार छलीका सामान बरामद गरिएको छ। कैलालीका विभिन्न स्थानहरू धनगढी उपमहानगरपालिका 2 ट्राफिक चोकबाट अवैध रूपमा भारतबाट भन्सार छली गरी ल्याएका अन्दाजी 82,560 मूल्य बराबरको प्याज, मिठाई, पास्ता, प्लास्टिक चप्पल, नरिवल, ललिपप लगायतका सामान बरामद गरिएको जानकारी दिएको छ। धनगढी उपमहानगरपालिका 12 चुगिडाबाट पनि अन्दाजी 1,59,000 मूल्य बराबरको प्याजसहित मोटरसाइकल एक थान बरामद गरिएको छ। यस्तै उता कञ्चनपुरको भीमदत्त नगरपालिका 10 भुजेलाबाट अवैध रूपमा भारतबाट भन्सार छली गरी ल्याएका अन्दाजी 30,000 मूल्य बराबरको चिनी, माइक्रोनी, प्लास्टिक वायरिङको सामान, सोडा लगायतका सामान प्रहरीले बरामद गरेको छ। बुधबारको प्रहरी गस्ती टोलीले बेवारिसी अवस्थामा फेला पारी सामान नियन्त्रणमा लिएको हो। उक्त सामान आवश्यक कारवाहीको लागि प्रहरीले भन्सार कार्यालय गड्डा चौकीमा पठाएको जानकारी दिएको छ। कैलालीमा लागु औषध सहित 3 जना पक्राउ परेका छन्। कैलालीको भजनी नगरपालिका 3 मोरिया घाटबाट 3 ग्राम 40 मिलिग्राम लागु औषध खैरो हेरोइन सहित कैलालीको लम्कीचुहा नगरपालिका 1 भुरुवाका 22 वर्षीय दिनेश चौधरी सहित 2 जना बुधबार साँझ पक्राउ परेका छन्। मोटरसाइकलको टुल बक्स भित्र लुकाई राखेको अवस्थामा लागु औषध फेला पारी मोटरसाइकल सहित दुवैजनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ। दुवैजनालाई प्रहरी चौकी जनकपुर कैलाली र सशस्त्र प्रहरी बल बीओपी कुसुम घाटबाट खटिएको संयुक्त प्रहरी टोलीले पक्राउ गरेको हो। यस्तै कैलालीकै गोदावरी नगरपालिका 3 चौकी डाँडाबाट पनि 220 मिलिग्राम लागु औषध खैरो हेरोइन सहित कञ्चनपुरको कृष्णपुर नगरपालिका 6 गाजरौलाका 26 वर्षीय राकेश लुहार बुधबार दिउँसो पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय कैलालीको माला खेतीबाट खटिएको प्रहरी टोलीले लुहारलाई लागु औषध सहित फेला पारी पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान भइरहेको जानकारी दिएको छ। समाचारको अन्ततिरमा खेल खबरहरू। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले लगातार चौथो जित हात पारेको छ। त्यस क्रममा उसले बुधबार मधेस प्रदेशलाई 5 विकेटले हरायो। यो मधेसको चौथो हार हो। मुलपानी मैदानमा मधेसले दिएको 83 रनको लक्ष्य सुदूरपश्चिमले खेल सकिन एक बल बाँकी छँदा 5 विकेट गुमाउँदै भेटायो। सुदूरपश्चिमका लागि कविता जोशीले सर्वाधिक 26 रन बनाउनुभयो। उहाँले 38 बलमा 3 चौका र 1 छक्का प्रहार गर्नुभयो। सम्झना खड्काले 21 बलमा 3 चौका सहित 21 रन बनाउनुभयो। रुबी पोदारले 10 र लक्ष्मी साउदले 9 रनमा अभिजित रहनुभयो। अन्तिम 2 बलमा 1 रन चाहिएको अवस्थामा साउदले चौका हान्दै टिमलाई जिताउनुभयो। मधेसका लागि साक्षी यादव र कविता गौतमले समान 2-2 विकेट लिनुभएको थियो। पूजा महतोले 1 विकेट लिनुभयो। टस जितेर ब्याटिङ गरेको मधेसले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 82 रन बनाएको थियो। उसका लागि पूजा महतोले सर्वाधिक 27 रन जोड्नुभयो। उहाँले 31 बलमा 4 चौका प्रहार गर्नुभएको थियो। साना प्रवीणले 19 र रोजी कडारीले 10 रन बनाउनु भएको थियो। अन्य कुनै ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सक्नु भएन। सुदूरपश्चिमका लागि लक्ष्मी साउदले सर्वाधिक 4 विकेट लिनुभएको थियो। जानकी थापा र कविता जोशीले समान 1-1 विकेट लिनुभएको थियो। सुदूरपश्चिम यसअघि एफईएफसँग 9 विकेटले पराजित भएको थियो। यो उसको हालसम्मको एकमात्र हार हो। त्यसपछि सुदूरपश्चिमले लुम्बिनीलाई 8-9 विकेट, कर्णालीलाई 81 रन, बागमतीलाई 6 विकेटले पराजित गरेको थियो। मधेस बागमतीसँग 28 रन, एफईएफसँग 10 विकेट र कोशीसँग 60 रनले पराजित भएको थियो। उसले गण्डकीलाई भने 27 रनले हराएको थियो। कैलालीको धनगढीमा जारी छैटौं फारवेस्ट पशुपति कप फुटबल प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा भएको छ। बुधबार भएको अन्तिम 2 क्वार्टर फाइनल खेलमा BS15 युवा क्लब र इलाइट क्लबले जित निकालेपछि अन्तिम चारमा पुग्ने टोलीको टुङ्गो लागेको हो। स्टार सिटी र आयोजक फार वेस्ट पशुपति युवा क्लब यसअघि नै सेमी फाइनलमा पुगिसकेका छन्। बुधबार दिनको पहिलो तथा दोस्रो क्वार्टर फाइनल खेलमा BS15 युवा क्लबले सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबलाई 2-1 गोल अन्तरले पराजित गरी सेमी फाइनलमा स्थान सुरक्षित गरेको थियो। बीएसको जितमा हरिश कडायतले र विदेशी खेलाडी ग्लोरीले 1-1 गोल गर्नुभयो। खेलको 13औं मिनेटमा हरिश कडायतको गोल मार्फत अग्रता बनाइयो। बीएसका विरुद्ध सुदूरपश्चिमका फागुराम चौधरीले त्यसको 4 मिनेटपछि गोल फर्काएर खेल बराबरीमा ल्याउनु भएको थियो। पहिलो हाफ 1-1 को बराबरीमा सकिँदा दोस्रो हाफको 20औं मिनेटमा इलाइटका विदेशी खेलाडी ग्लोरीले गरेको गोल निर्णायक भयो। खेलको man of the match Harish Kadayat चुनिँदा उहाँले नगद 5000 पुरस्कार र ट्रफी प्राप्त गर्नुभयो। बुधबारको दोस्रो र अन्तिम क्वार्टर फाइनल खेलमा इलाइट युवा क्लबले नेपाल प्रहरी सुदूरपश्चिम प्रदेशमाथि 5-1 गोल अन्तरको फराकिलो जित दर्ता गर्यो। इलाइटलाई जिताउन हरिश भट्टले ह्याट्रिक गर्नुभयो। खेलको 35औं मिनेटमा टिमलाई विनोद केसीले थप एक गोलको योगदान गरेपछि पहिलो हाफमा नेपाल प्रहरीको टिम 3-0 गोल अन्तरले पछि परेको थियो। दोस्रो हाफको 9 मिनेटमा विनोदले आफ्नो ह्याट्रिक पूरा गर्नुभयो। दोस्रो हाफको 20औं मिनेटमा इलाइटका अनुज गैरेको गोल मार्फत फराकिलो अग्रता बनाएको टिम विरुद्ध नेपाल प्रहरीका सुरज महतोले दोस्रो हाफको 22औं मिनेटमा एक गोल फर्काउनु भएको थियो। त्यसपछिको खेल गोल रहित सकिँदा इलाइट फराकिलो जितसहित सेमी फाइनलमा पुगेको हो। खेलको man of the match hat-trick boy Binod घोषित हुनुभयो। प्रतियोगितामा बिहीबार सेमी फाइनलका खेल सम्पन्न भएका छन्। शनिबार पौष 14 गते फाइनल खेल हुनेछ। यो खेल खबरहरूसँगै हामी सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। धनगढीको फुलबारीमा आसरा सुधार गृह सञ्चालन। सुधार गृहमा लागु औषध दुर्व्यसनीहरूलाई प्रहरीको निगरानीमा स्वास्थ्य परीक्षण, उपचार र मनोपरामर्श सेवा दिइने। आफ्नो प्रदेशको विकास र समृद्धिका लागि संघीय सरकारसँग जुझ्न समेत तयार हुने सुदूरपश्चिमका मुख्यमन्त्री शाहको भनाई। संघीय सरकारसँग आफूहरू अल्झिन नचाहेको तर्क। धनगढी उपमहानगरपालिका विरुद्ध जग्गा कारोबारीले दायर गरेको रिटमा सर्वोच्च अदालतद्वारा कारण देखाउ आदेश। धनगढीले कार्यविधि जारी गर्नुको कारण पेश गर्नुपर्ने। र धनगढीमा जारी छैटौं फारवेस्ट पशुपति कप फुटबल प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा, फाइनल खेल पौष 14 गते हुने। हवस् त अहिलेलाई सुदूरपश्चिम समाचार यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भनी बिदा दिनुहोस्। नमस्कार।